यहाँ टेबलमा राखेको छ पैसा सबै। यो नहुने होइन। कहिलेकाहीँ यो यसैमा हिस्से लाग्यो। मलाई डाउट लाग्यो भने बलेको जति फेरि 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 लाग्यो।
प्रहरीले शनिबार राति काठमाडौँको महाराजगञ्जबाट 25 जना जुवाडेलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जले आइतबार पत्रकार सम्मेलन गरी शनिबार राति होटल साम्बालाको पछाडि एक निजी घरमा करोडौं रुपैयाँ बाजी राखेर जुवा खेलिरहेका 25 जना जुवारेलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको जानकारी गराइएको हो। उनीहरूको साथबाट 2 करोड 67 लाख नगद पनि बरामद गरिएको छ। त्यसैगरी 3 लाखको नगद चेक, 32 थान जुवा खेल्ने कौडा, 4 बुक तास पनि उनीहरूको साथबाट बरामद गरिएको वृत्तका प्रमुख डीएसपी उमेश लम्सालले बताए।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 यो साम्बाला होटल पछाडि पिपल मार्गमा चाहिँ विशेष सूचनाको आधारमा त्यहाँ चाहिँ ठुलो मात्रामा धनराशिको चाहिँ हारमार हुने गरी जुवा भइरहेछ भन्ने हामीले विशेष सूचनाको आधारमा हामीले चाहिँ म लगायतको टोली गएर त्यहाँ चाहिँ चेक जाँच गऱ्यो। त्यसै कानुनी खानतलासी गर्दाखेरि चाहिँ 2 करोड 67 लाख नगद र 3 लाखको ब्याङ्क अफ काठमाडौँको चेक र 32 थान त्यो जुवा खेल्नको लागि प्रयोग हुने कौडा र 4 बुक ताससहित 25 जना व्यक्तिहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ।
डीएसपी लम्साल नेतृत्वको टोलीले सो जुवाखालमा छापा गरेको थियो। जुवाखालमा पेशेवर जुवारेहरू संलग्न रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा क्यासिनो किङ भनेर चिनिने गुण्डा नाइके बलराम सापकोटा बले लगायतका रहेको पनि डीएसपी लम्सालले बताए।